नमस्कार सम्पूर्णलाई र तपाईहरूलाई आफू स्वयंद्वारा रचित रचना राख्ने क्रममा 4 मे 1999मा रचेको एउटा गीति शब्द, जो पछि 2000 सालमा गएर गीतमा परिणत भयो र यो गीति शब्दले व्यथा नेपाली गीति एल्बम, जो 2000 सालमा नेपाली सङ्गीत बजारमा प्रकाशमा आएको थियो र यसलाई स्वर अनि सङ्गीतमा साथ दिनुभएको छ रोहित सुब्बा, जो मेमकमान निवासी, साथै त्यस बखत उहाँ काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्नुहुन्थ्यो र उहाँद्वारा नै यो गीत स्वरबद्ध अनि उहाँले नै यो गीतलाई नेपाली गीति एल्बमको रूपमा नेपाली सङ्गीत बजारमा ल्याउनु भएको हो र यसलाई आंशिक सङ्गीत मैले पनि दिएको छु र यो गीतको बोल यस्तो छ। जति भुलौं भन्छु तिम्रो यादलाई, जति भुलौं भन्छु तिम्रो यादलाई, छोड्दैन साथ किन अतीतले मलाई, छोड्दैन साथ किन अतीतले मलाई। टाढा कतै जाउँ भने अल्झाइदिन्छ यादहरूले, टाढा कतै जाउँ भने अल्झाइदिन्छ यादहरूले, आकाश भई बिलाउँ भने झस्काउँछ मलाई रहरहरूले, आकाश भई बिलाउँ भने झस्काउँछ मलाई रहरहरूले। नखोजु भन्छु अब फेरि तिमीलाई, नखोजु भन्छु अब फेरि तिमीलाई, जति भुलौं भन्छु तिम्रो यादलाई, छोड्दैन साथ किन अतीतले मलाई। साइनो तिम्रो बिर्सु भने हुरी मायाको आइदिन्छ, साइनो तिम्रो बिर्सु भने हुरी मायाको आइदिन्छ, गुनासो डुल्ने विरही मनमा सम्झना तिम्रो छाइदिन्छ, गुनासो डुल्ने विरही मनमा सम्झना तिम्रो छाइदिन्छ। नसाँचु भन्छु यौवन यो तिमीलाई, आउँछ अतीत यहाँ अँगाल्न मलाई, नसाँचु भन्छु यौवन यो तिमीलाई, आउँछ अतीत यहाँ अँगाल्न मलाई। जति भुलौं भन्छु तिम्रो यादलाई, छोड्दैन साथ किन अतीतले मलाई, छोड्दैन साथ किन अतीतले मलाई। धन्यवाद।